नमस्कार, सधैँ झैँ आज पनि म एउटा तपाईँलाई थप मोटिभेसन भिडियो लिएर आएको छु। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला। जब एउटा फुटबल खेलाडीले खुट्टाले बल हान्छ, बल धेरै पर पुग्छ। जब पानीको फोर्सले हान्छ तब पानी घट्टा घुम्न थाल्दछ। हो, कुनै पनि कार्य हुनको लागि दबाब हुनु आवश्यकता छ। त्यो दबाब इन्टर्नल हो वा एक्सटर्नल होस्, जब दबाब पाउँछ तब मात्र उसले 100% कार्य गर्दछ। 100% कार्यको लागि मैले यो काम गर्नै पर्छ भन्ने कि उसको आफ्नो इन्टर्नल कन्सेप्ट हुनु पर्यो, दबाब हुनु पर्यो, ओए कि त्यो काम गर भनेर उसलाई एक्सटर्नल दबाब पाउनु पर्यो, तब मात्र उसले काम गर्दछ, होइन भने उसले कार्य गर्दैन। हो, त्यस्तै म एउटा तपाईँलाई एउटा स्टोरी भन्न गइरहेको छु। एक बाज व्यापारीले दुईवटा बाज ल्याएछ। राजा खुब बाजको सोखिन थिए। उनले दुईवटै बाज राखे। केही समय पाले ताले। एक दिन उनलाई मन लाग्यो ती बाजहरू उडाउन। उनले उडाउने प्रयास गर्यो, एउटा सर्र भुर्र उड्यो, तर अर्को बाज उडेन। उनले यसो त्यहाँ भएको डाक्टरहरू लगायतहरूलाई बोलाए, हो यो किन उडेन? ए सबैलाई धेरै सङ्ख्यामा धेरैपल्ट हेरे, तर बाजमा केही न घाउ थियो, न खोर थियो, न रोगी थियो, तर बाज उड्दैन। राजा चिन्तित भए नउड्नुको कारण खोज्न। उनले यसो सम्झे, त्यही बाज बेच्नेलाई बोलाउन पर्यो, न उसँग केही आइडिया छ कि। बोलाए, हजुर मालिक भन्दै केही दिनमा उनी आइपुगे, तर उनले एकैपल्टमा उडाए। राजा चकित भए, यत्रो बुद्धिजीवी व्यक्ति लगाए डाक्टर सबै लाउँदा उडाउन नसकेको बाज तिमीले एकैपल्टमा के गरी उडाए? उनले मुसु मुसु हाँस्दै जवाफ दिए, मालिक, जुन बाज रुखमा हाँगामा बसेको थियो त्यो हाँगा मैले काटिदिएँ। हो, हामी पनि त्यही हो, त्यो हाँगा मैले काटिदिएँ। अब बाजलाई के भुइँमा खस्नु थियो कि उड्नु थियो, के भुइँमा खसेर मर्नु थियो कि उड्नु थियो? हो, हामी पनि त्यही हो। अन्तिम दबाब बिना हामी 100% सक्सेस हुन सक्दैनौँ। अन्तिम दबाब दिन, जुन दबाब तपाईँलाई विकल्प रहित छैन, गर्नै पर्छ। तपाईँ 5 मिनटमा त्यो पल्लो कुनामा पुग्नै पर्छ। हामी सबैलाई थाहा छ, सबभन्दा बेसी रनिङ कसको हुन्छ? म्याराथन धावकको। सबभन्दा बेसी कसले उठाउन सक्छ? एउटा वर्षौँ जिम गरेको जिमलर। तर कुनै हदमा यो असत्य हुन सक्छ। सपोज तपाईँ एउटा रोडको किनारामा बसिराख्नु भयो त, तपाईँको बच्चा रोडमा गयो र तपाईँले देख्नुभयो परबाट गाडी आइरहेको। त्यो अवस्थामा तपाईँ यति स्पिडमा त्यो बच्चा भएको ठाउँमा पुग्नुहुन्छ, त्यो अन्तिम त्यो 5 सेकेन्ड, 10 सेकेन्ड, 15 सेकेन्ड जुनले कुनै पनि म्याराथन धावकको रनिङ तपाईँको जति हुन्न। हो, तपाईँलाई थाहा छ कि त्यो समयमा म त्यहाँ नपुगे मृत्यु हुन सक्छ बच्चाको, गाडी ट्रेन आइरहेछ। हो, हामीलाई पनि सफलताको लागि दबाब आवश्यक छ। यदि प्रचण्डमा इन्टर्नल दबाब थिएन भने आज नेपालमा गणतन्त्र आउँदैन थियो। नपुग्दो के थियो उनलाई? टिचर गरेर बसेकै थिए। त्यही इन्टर्नल दबाबका कारण आज नेपालमा हामीले गणतन्त्र, लोकतन्त्रको यो मुहार फेर्न पाएका छौँ। तिनै इन्टर्नल दबाबको कारण आज गौतम बुद्ध गौतम बुद्ध भए, प्रचण्ड प्रचण्ड भए। हो, नर्मल हुन तपाईँलाई यो दबाब मैले भनिरहेको छु। साधारण 90% मानिसहरू यो दबाब खेप्न चाहँदैनन् र खेप्दा पनि खेप्दैनन्, उनीहरू नर्मल अवस्था। सिर्फ 10%ले खेप्छन्, उनीहरू जिनियस हुन्छन्, उनीहरू डिफ्रेन्ट हुन्छन्। हामीले देख्न उनीहरू धेरै माथिका माथिल्लो लेभलका व्यक्तिहरू देखिन्छ। Thank you, धन्यवाद।